नमस्कार, आजको यो विशेष प्रस्तुतिमा यहाँलाई हार्दिक स्वागत छ। आज हामीले खास गरी सरकारले आयोजना गरेको जुन लगानी सम्मेलन रहेको छ, लगानी सम्मेलनको तयारी, यसको उद्देश्य, आशा र अपेक्षा अनि अहिले हाम्रो यथार्थ के छ, यो विषयमा संवाद गर्नेछौँ। र यो विषयमा संवाद गर्नको लागि अर्थ मन्त्रालयका सल्लाहकार डाक्टर रामशरण खरेल यति बेला हामीसँग हुनुहुन्छ। रामशरणजी, यहाँलाई कार्यक्रममा स्वागत छ।
धन्यवाद, नमस्कार।
म सुरुवातमा अहिले तयारी कस्तो छ, कसरी तयारी गरिराख्नु भएको छ, भोलिदेखि सुरुवात हुँदैछ
तयारी कस्तो छ र कहाँ पुग्यो भन्दा पनि अब त कम्प्लिट भयो। भोलि बिहान 8 बजेदेखि रजिस्ट्रेसन सुरु हुन्छ। अब पनि तयारी गरिराख्ने होइन, तयारी त हामीले कम्प्लिटै गरिसक्यौँ, अब बाँकी केही पनि छैन।
भनेपछि
हामी व्यग्र प्रतीक्षाको साथ भोलिको दिन पर्खिरहेका छौँ। तयारी सकिसक्यो हाम्रो।
तर कुरा के आइराखेको थियो भन्दाखेरि जसरी यहाँहरूले तयारी गर्नुभयो नि, त्यो तयारीमा अलिक अपर्याप्तता रह्यो कि अथवा जे प्रकार त्यो तरिकाबाट पनि टिका टिप्पणीहरू भइराखेका छन्, कतिको एकदम सार्थक तरिकाले लगानी चाहिँ विगतका दुईवटा लगानी सम्मेलनहरू 48मा भएको र 73मा भएको जस्तो अलि असफल नहोस्, लगानी चाहिँ आओस् भन्ने हेतुबाट चाहिँ यहाँहरू कतिको आशावादी हुनुहुन्छ, के छ?
हजुर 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 हजुर। तपाईँले तयारी कुनको कुरा गर्नुभयो? एउटा व्यवस्थापनको कुरा गर्नुभएको हो कि अरू खालको लगानी वातावरणको कुरा गर्नुभएको हो?
मैले सम्पूर्ण तयारीकै कुरा गरेँ।
सम्पूर्ण। अब तपाईँ व्यवस्थापनको कुरा गर्नुहुन्छ भनेदेखि चाहिँ अब अहिले समग्रतामा 625 जना चाहिँ विदेशी पाहुनाहरू आउने त्यो निश्चित भएको छ। कम्तीमा 40 देशबाट आउनुहुन्छ, 40 देशबाट आउने कुरो छ। अनि उहाँहरूले चाहिँ उहाँहरूको चाहिँ सेसन कसले के बोल्नुहुन्छ, के प्रस्तुत हुन्छ, त्यो खालका चाहिँ म्यानेजमेन्ट पनि सकिसकेको छ। हामीले यो लगानी सम्मेलनमा चाहिँ विदेशी चाहिँ लगानीकर्ताहरूलाई देखाउने सोकेस प्रोजेक्टहरू पनि हामीले तयार गरेका छौँ। कम्तीमा 77वटा प्रोजेक्टहरू त्यो हुनेवाला छ, त्यहाँ जान्छ। त्यसपछि रह्यो कुरा यो लगानी सम्मेलनमा वास्तवमा लगानी सम्मेलनको तयारी त हिजै सकिएको, आजदेखि त सुरु भइसक्यो। आज निजी क्षेत्रले चाहिँ प्री इन्भेस्टमेन्ट समिट भनेर उहाँहरूले आज चाहिँ प्री इन्भेस्टमेन्ट समिट गरिराख्नु भएको छ। यतिखेर उहाँहरूले चाहिँ कम्तीमा पनि 3 दर्जन प्रोजेक्टहरूको उहाँले डिस्कस गर्ने उहाँहरूको चाहिँ प्लान छ। त्यसैले आजै सुरु भइसक्यो, इन्फर्मल्ली उहाँहरूले सुरु गर्नुभयो। भोलि चाहिँ विधिवत रूपमा र फर्मल्ली भोलि सम्माननीय प्रधानमन्त्रीज्यूले त्यसको चाहिँ सुरुवात अथवा उद्घाटन गरेर चाहिँ लगानी सम्मेलन हुन्छ। अब रह्यो पक्ष तयारीको, यो तेस्रो हो। यसलाई चाहिँ के गर्नुभयो भन्ने कुराहरूमा सरकारले मात्रै यो एक वर्षमा गरेको कुराहरूमा हामीले लगानी लगानी मात्रै भनेर हुँदैन, लगानीको वातावरण बनाउनुपर्छ भनेर चाहिँ हामीले भनेका छौँ। त्यो भन्नुको कारण छ, यो सरकार समृद्ध नेपाल सुखी नेपाली बनाउने अभियानमा अगाडि बढ्ने क्रममा चाहिँ हामीलाई उच्च आर्थिक वृद्धि पनि चाहिन्छ। हामीलाई चाहिँ मोडर्न इक्विपमेन्ट, मोडर्न इन्फ्रास्ट्रक्चरका कुराहरू, उद्योगहरू, यी सबै कुराहरू चाहिन्छ। तर उच्च आर्थिक वृद्धिको लागि चाहिँ हाम्रो आन्तरिक स्रोतले पर्याप्त हुँदैन भन्ने कुरामा हामी क्रिस्टल क्लियर छौँ। त्यसैले विदेशी लगानी नभइकन हामी उच्च आर्थिक वृद्धि हासिल गर्न सक्दैनौँ। उच्च आर्थिक वृद्धि हासिल नभइकन हामीले सोचेको समृद्धि चाहिँ अलि टाढा हुनसक्छ भन्ने कुरामा हामी क्लियर छौँ। अब उच्च आर्थिक वृद्धि चाहिने, त्यसको लागि चाहिँ धेरै लगानी चाहिने, त्यो लगानी पनि आन्तरिक स्रोतबाट नहुने बाह्य स्रोतबाट चाहिने। भनेपछि बाह्य लगानी आकर्षित गर्नको लागि हामीले योभन्दा अगाडि देखिएका कमी कमजोरीहरू खास गरी नीतिगत रूपमा, प्रक्रियागत रूपमा र सङ्गठनात्मक रूपमा जुन हामीले चाहिँ परिवर्तन गर्नु सोचिराखेका छौँ एउटा कन्ड्युसिभ लगानीको वातावरण बनाउनको लागि, त्यो कुराहरू हामीले गरेका छौँ।
भनेपछि अब यो लगानी सम्मेलनमा भोलिदेखि सुरु हुन्छ, सरकारले चाहिँ अब औपचारिक रूपमा त भोलिदेखि नै सुरु होला 15 र 16 गते।
हजुर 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 हजुर।
आकर्षणहरू चाहिँ के के छ, त्यहाँ के के हुन्छ?
सबभन्दा पहिला चाहिँ पहिलाको भन्दा अहिले फरक चाहिँ हामीले के गरिराखेका छौँ भन्दा धेरैवटा कुराहरूबाट फरक छ। एउटा कुरा चाहिँ पहिला चाहिँ लगानी सम्मेलन हुन्थ्यो, अनि लगानी सम्मेलन तपाईँहरू हाम्रो ठिकठाक छ, सबै कुरा राम्रो छ, लगानीको वातावरण छ, तपाईँहरू नाफा कमाउन सक्नुहुन्छ, आएर लगानी गरिदिनुहोस् भनेर हामीले भन्थ्यौँ। तर यो पालि चाहिँ हामीले त्यति मात्रै नभनेर तपाईँले लगानी गर्ने क्षेत्रहरू चाहिँ यो हुन् है, योभन्दा विगतमा जति एफडिआई आएछ सबैले राम्रो मुनाफा कमाउनु भएको छ, त्यो स्थिति हो। अब अहिले तपाईँले लगानी गर्ने ठाउँहरू चाहिँ यो यो हुनसक्छ भनेर कम्तीमा 77वटा चाहिँ सोकेस प्रोजेक्टहरूमा उहाँले छलफल गर्ने मौका हुने भयो एक। दोस्रो, अहिले यो लगानी सम्मेलनमा हुनुभन्दा अगाडि एक वर्षको अवधिमा हामीले जुन लगानीको लागि प्रि कन्डिसन भनेर चाहिँ जुन ऐन नियमहरू परिवर्तन गर्ने, संरचनात्मक परिवर्तन गर्ने आदि धेरै कुराहरू गऱ्यौँ। कम्तीमा पनि 3 दर्जन लगानीसँग सम्बन्धित ऐन कानुनहरू, कुनै न कुनै रूपमा सम्बन्धित ऐन कानुनहरू हामीले चाहिँ परिमार्जन गऱ्यौँ। त्यो लगानीको लागि कहाँनिर चाहिँ बाधक थियो र के चाहिँ गर्यो भनेदेखि लगानी पनि भित्रिन्छ, त्यो चाहिँ देश हितको लागि पनि हुन्छ, राष्ट्रिय पुँजी चाहिँ प्रवर्धन पनि हुन्छ, हित पनि गर्छ। त्यो कुरालाई सोचेर हामीले चाहिँ समग्रतामा चाहिँ एउटा होलिस्टिक एप्रोचले यो कानुनमा यो परिवर्तन गरेर यसरी अगाडि बढ्यो भनेदेखि लगानीको वातावरण बन्छ भनेर हामीले स्ट्राटेजिक रूपमा चाहिँ त्यो गरिसक्यौँ र धेरै कानुनहरू चाहिँ थ्रु भइसके। केही चाहिँ अब संसदमा छन् एउटा दुईवटा, उदाहरणको लागि चाहिँ बौद्धिक सम्पत्तिको अधिकारको कुरा अथवा चाहिँ औद्योगिक व्यवसायको, यो चाहिँ अब आगामी संसदबाट चाहिँ थ्रु हुन्छन्। बाँकी रहेका कुराहरू चाहिँ हामीले थ्रु गरिसक्यौँ र त्यो पनि कस्तो खालको कानुन आउँछ भनेर मोटामोटी रूपमा चाहिँ आकलन भइसकेको छ। त्यसो भएको हुनाले अबको दिनहरूमा विदेशी लगानी आउने आधार यो हो, यो कारणले गर्दा आउन सक्छ, उहाँहरूलाई हामीले यो इन्सेन्टिभ दिन सक्छौँ र उहाँहरूको अपर्च्युनिटिजहरू चाहिँ यो छ भन्ने खालको कुरा, सबै कुराहरू चाहिँ यो सम्मेलनबाट पनि एउटा छलफल हुन्छ र त्यो उजागर हुन्छ। त्यसैले उहाँहरूले चाहिँ आफैले थाहा पाउने धेरै पक्षहरू चाहिँ यो सम्मेलनबाट हुन्छ। तेस्रो कुरा भनेको चाहिँ नेटवर्किङ। अहिले अब नेटवर्किङको कुराहरू त आफ्नो ठाउँमा छँदैछ, सरकारसँग सरकारको बाहिरको निजी क्षेत्रसँग र निजी क्षेत्रको पनि निजी क्षेत्रसँग त्यो खालको चाहिँ एउटा हुन सक्छ, सहकार्य नेटवर्क हुन सक्ने भयो। अब प्रश्न तपाईँले अघि गर्नुभयो जस्तो चाहिँ पहिला र अहिलेमा के फरक भन्ने कुरा भयो। यो तेस्रो लगानी सम्मेलन नेपालले गर्दैछ। यो लगानी सम्मेलन चाहिँ सरकारले मात्रै नगरेर हामीले चाहिँ निजी क्षेत्रको चाहिँ सहकार्यमा हामीले गरिरहेका छौँ। हिजो माननीय अर्थमन्त्रीज्यूले पत्रकार सम्मेलन गर्नुभएको थियो लगानीको चाहिँ के तयारी हो भनेर अर्थ मन्त्रालयमा। त्यसमा चाहिँ लगानी बोर्डहरू त उद्योग मन्त्रालय त हुने नै भयो, त्योभन्दा बाहेक निजी क्षेत्रका छाता सङ्गठनका सबै अध्यक्षहरू त्यसमा चाहिँ हुनुहुन्थ्यो र उहाँहरूले पनि यसलाई चाहिँ आफ्नो तर्फबाट, आफ्नो निजी क्षेत्रको चाहिँ तर्फबाट यसलाई सफल पाउनको लागि यसो गर्नुपर्छ, हामीले यसो गर्दैछौँ भनेर उहाँहरूले पनि बताउनु भएको थियो र असाध्यै धेरै इन्करेज हुनुहुन्छ। त्यसैले यो लगानी सम्मेलन निजी क्षेत्रको सहकार्यमा भएको छ होइन, त्यो एउटा पक्ष भयो। अर्को पक्ष हामीले अहिले लगानी सम्मेलन गरिराख्दाखेरि पहिलाको अवस्था र अहिलेकोमा चाहिँ धेरै फरक छ। धेरै फरक कुन हिसाबमा भन्दा नेपालमा एउटा कुरा विचार गर्नुपर्ने, लगानीको वातावरण नभएको कारणले गर्दाखेरि चाहिँ अथवा लगानीको वातावरणमा चाहिँ ऐन कानुनको कुरा गरौँ, ऐन कानुन चाहिँ कन्ड्युसिभ नभएको कारणले गर्दाखेरि लगानी नआएको त थिएन। यो किन भनेदेखि जति नेपालमा एफडिआई आएको थियो त्यो सबै एफडिआई प्रोजेक्टहरू चाहिँ राम्रो मुनाफामा गएका छन्, त्यसैले रिटर्न त थियो नि त, त्यति हुँदा हुँदै पनि आएन। नियम कानुन आफ्नो ठाउँमा होला, तर नआउनुको मेजर कारण चाहिँ के थियो भनेर भन्दा हामीसँग पोलिटिकल इन्स्टाबिलिटी थियो, 6-6 महिनामा सरकार बदलिन्थ्यो, नीतिगत कन्सिस्टेन्सी थिएन। अनि हाम्रो यो एउटा राजनीतिक परिवर्तनको एउटा कोर्स थियो विगत 2 दशकसम्म। त्यो अवधिमा चाहिँ अब यति धेरै चाहिँ हडताल हुन्थ्यो, अब बन्दहरू हुन्थ्यो, अब त्यो वातावरण थिएन, सप्लाईका सिचुएसन चाहिँ अलिकति कन्ड्युसिभ थिएन, त्यतिखेर बिग्रेको थियो, लेबरको रिलेसन नराम्रो थियो, लेबरको हडतालहरू धेरै हुन सक्थ्यो, विद्युत आपूर्ति राम्रो थिएन, लगायतका चाहिँ थुप्रै चाहिँ यो रिजिडिटिजका कुराहरूलाई जुन आधारभूत कुराहरू यो समाधान भएर आएको छ। अब अहिले स्थिर सरकार भएको छ, विद्युत चाहिँ पर्याप्तता हुने चाहिँ स्थितिमा पुगेका छौँ। लगभग अब हामी चाहिँ 1-2 वर्षमा चाहिँ एकदम फुल हाम्रो चाहिँ मागलाई चाहिँ धान्ने अवस्थामा हामी पुग्नेवाला छौँ। लेबरसँग चाहिँ सम्पूर्ण समस्याहरू हामीले समाधान गरिसकेका छौँ। हाम्रा चाहिँ छिमेकी मुलुकहरूको स्थिति राम्रो छ, हाम्रो सम्बन्ध राम्रो छ, त्यो मार्केटमा हाम्रो चाहिँ इजी एक्सेस छ। त्योभन्दा बाहेक अन्तर्राष्ट्रिय निकायहरूमा हामीले गरेका करसँग चाहिँ दोहोरो सम्झौताका कुराहरू भए, बिमस्टेकका कुराहरू भए, साफ्टाका कुराहरू भए, धेरै प्रोभिजनहरू हामीले पहिल्यै क्रिएट गरिसकेका थियौँ।
यहाँले भन्नुभयो नीतिगत रूपमा चाहिँ हामीले केही स्पष्टता दिएका छौँ भनेपछि जस्तो एकद्वार प्रणालीको कुरा पनि आइरहेको थियो, त्यो झन्झटिलो नहोस् भनेर विगतको दिनभन्दा अब चाहिँ नीतिगत रूपमा जो लगानी गर्न आइराख्नु भएको छ, चाहे देशभित्रको अथवा विदेशबाट पनि आइराख्नेमा चाहिँ अब उहाँहरूले चाहिँ नीतिगत परिवर्तन यहाँले भन्नुभयो नि, अब फरक चाहिँ के हुन्छ त? पहिला यो थियो, अब चाहिँ हामीले यो फरक गरेका छौँ भने तपाईँले देखाउनु पर्ने भने त्यो वर्गीकरण गर्नु पर्यो भने के छ फरक?
नीतिगत रूपमा तपाईँले कुरा गर्नुहुन्छ भनेदेखि पहिला के थियो भने, जस्तै मैले हिजो पनि एउटा प्रोग्राममा भनेको थिएँ, सार्वजनिक निजी साझेदारीको कुरा हामीले चाहिँ विगत 2 दशकदेखि गर्दै आयौँ। त्यो सार्वजनिक निजी साझेदारीको चाहिँ नीति पनि बन्यो, तर त्यो चाहिँ ऐन नै आएको थिएन, त्यसका नियमहरू नै थिएन। त्यसैले चाहिँ हामीले नीति बनायौँ, हामीले चाहिँ कुरा गर्दै हिँड्यौँ, त्यो चाहिँ सरकार र निजी क्षेत्रको साझेदारी चाहिँ राम्रोसँग अगाडि बढ्न सकेका थिएन। त्यस्तै गरेर कतिपय नियमहरू अपर्याप्त थिए, कतिपय अस्पष्टता थिए, अनि त्यो चाहिँ एउटा डिस्क्रिप्सन चाहिँ प्रयोग गर्न सक्ने खालको अवस्था थियो नीति निर्माताहरूको अथवा जसले डिसिजन गर्ने हो त्यो खालको थियो। अनि हामीले एकद्वारको कुरा त गऱ्यौँ, त्यो संरचनाहरू बनाएको थिएन र चाहिँ लगानीकर्ताहरू सबैतिर धाउनु पर्ने। तपाईँले अघि चाहिँ 1 दर्जनभन्दा बढी 2 दर्जनसम्म भन्नुभयो, अझ वास्तवमा त्योभन्दा धेरै, अझ धेरै झन्डै 3 दर्जनसम्मका ठाउँहरूमा चाहिँ धाउनु पर्ने सबै कुराहरूको लागि त्यस्तो खालको स्थिति थियो।
लगानी
अब अहिले हामीले चाहिँ ऐन नै बनाइसक्यौँ। त्यसको लागि ऐन नै आइसकेको छ र त्यो ऐनबाट चाहिँ साना परियोजनाको लागि चाहिँ उद्योग विभागबाट त्यहाँ चाहिँ एकद्वार नीति चाहिँ अथवा one window service, one stop service भन्ने चाहिँ विदेशमा पनि त्यो प्रचलित छ त्यो नामले। त्यो हामीले 6 अर्ब जति र त्योभन्दा चाहिँ कमका प्रोजेक्टहरूको लागि त्यहाँबाट हामीले अपरेट गर्छौँ। उद्योगको चाहिँ निवेदन लिनेदेखि लिएर अपरेसनसम्मका सबै कुराहरू त्यहाँबाट हुन्छ। ठुला परियोजनाको लागि चाहिँ आइबिएनबाट लगानी बोर्डबाट चाहिँ त्यो कार्यान्वयनमा आउँछ। त्यो कार्यान्वयनमा चाहिँ आउने यो गफको कुरा होइन, यो ऐन पास भइसकेको छ र अब यसका चाहिँ नियम यससँग यसलाई चाहिँ कार्यान्वयनमा ल्याउनको लागि पर्ने आवश्यक नियमहरू चाहिँ 1-2 महिनामा, कतिपय ऐनको त 1-2 महिनामा आउँछ र धेरै ऐनहरूको अब यो असारसम्ममा चाहिँ प्रायः सबै ऐनहरूको चाहिँ नियमहरू आइसक्ने अवस्थामा छ। अब तयारीको कुरा गर्दा पहिला धेरै कुरा गरियो, अब भएन, अहिले पनि हुने सुनिश्चित के भनेर तपाईँले भन्दै हुनुहुन्छ। त्यसको जवाफ चाहिँ हिजो पत्रकार सम्मेलनमा उद्योग सचिवज्यूले दिनुभएको थियो। उद्योग विभागमा चाहिँ वान विन्डो सर्भिस अथवा वान स्टप सर्भिस चाहिँ कार्यान्वयनमा ल्याउनको लागि 90% कामहरू उहाँले सकाइसक्नुभयो र केही हप्ताभित्रमा त्यो कार्यान्वयनमा आउने चरणमा छ। त्यस्तै गरी आइबिएनले पनि तयारी आफ्नो सुरु गरिसकेका छ। त्यसैले हामीले यही आर्थिक वर्षभित्र तपाईँले देख्ने गरेर ए तपाईँले त ल्याउनु भएछ नि त, गर्नुभएछ, सरकारले गर्न सकेछ भनेर चाहिँ तपाईँले खुसी हुने र त्यसरी प्रश्न सोध्ने खालको अवसर हामीले क्रिएट गर्दैछौँ।
अब यहाँले अगाडि उल्लेख गर्नुभएको थियो निजी क्षेत्रको पनि समन्वयमा यो सम्पूर्ण भइराखेको छ भन्ने।
हो
अहिले चाहिँ जस्तो वाङ्सा सिमेन्टले पनि त्यहाँ उत्पादन गर्दै गर्दाखेरि विद्युतको आपूर्ति अलिक कम भएर जेनेरेटर्सबाट चाहिँ त्यहाँ ऊर्जाको चाहिँ आपूर्ति अभावलाई चाहिँ टारिराखेको भन्ने कुरा एउटा आइराखेको छ सञ्चार माध्यममा, त्यो कतिको सत्य हो? अब यहाँलाई त्यो अझै विस्तृतमा थाहा होला।
हजुर।
अर्को कुरा भनेको यहाँले भन्नुभयो यो वैदेशिक लगानी आउँदै गर्दाखेरि नेपालको निजी क्षेत्रले आफ्नो प्रतिस्पर्धी ठानेर सम्भव रहेसम्म त्यसलाई चाहिँ त्यहाँबाट रोक्न खोज्ने, त्यो पनि एउटा चाहिँ देखिराखेको र त्यसले गर्दाखेरि पनि केही चाहिँ त्यो अवरोध भइराखेको भन्ने कुरा पनि छ। यसमा चाहिँ कतिको सत्यता छ यो दुईटा कुरामा?
अब यसलाई कसरी हेर्ने त्यो पर्सपेक्टिभमा फरक पर्छ। अब ज्ञानको कुरा गर्नुहुन्छ भने ज्ञान जति बाँडे उति प्राप्त हुन्छ भन्ने पनि छ, अनि कसैले चाहिँ होइन भनेर अब त्यो लुकाउने, सेयर नगर्ने पनि हुन्छ। अब लगानीको कुरा गर्दा नेपालमा यत्रो धेरै रिसोर्सेसहरू भएको ठाउँमा मैले जहाँ पनि भन्ने गर्छु, प्रधानमन्त्रीज्यूले भन्नुभएको कुरा म सम्झन्छु, खाना खाएर हात छुट्दाखेरि हातमा चाहिँ गोलबेडाको अचार लागेको छ भनेदेखि त्यो हात धुँदाखेरि रछानमा पुग्यो भने त्यो चाहिँ उम्रेर फेरि गोलबेडा फल्छ, केही गर्नु पर्दैन, त्यस्तो खालको देश हो। अब हाम्रो चाहिँ जिडिपीको साइज नै 31 अर्ब चाहिँ डलरको मात्रै छ। यति धेरै प्रोस्पेक्ट भएको देशमा चाहिँ कि लगानीहरूलाई त जति पनि ठाउँ छ उहाँहरूले त्यसरी चाहिँ अप्ठ्यारो मान्नुपर्ने, यो चाहिँ मेरो चाहिँ अब भाग खोज्न आयो भनेर सोच्नुपर्ने अवस्था मैले देख्दिनँ। त्यसैले जति उहाँले सहकार्य गर्न सक्नुहुन्छ, निजी क्षेत्रले निजी क्षेत्रसँग अझ बढी सहकार्य गरियो भने, नेपालको निजी क्षेत्रले बाहिरको निजी क्षेत्रसँग गर्यो भने एउटा त पुँजी पनि आउने भयो, दोस्रो चाहिँ प्रविधि पनि आउने भयो, नवीनतम ज्ञान पनि आउने भयो। यसले चाहिँ तपाईँको उत्पादन र उत्पादकत्व बढाउँछ, रोजगारी बढाउँछ। त्यसैले तपाईँले भन्नुभयो जस्तो ठ्याक्कै निजी क्षेत्रको चाहिँ आम धारणा चाहिँ त्यस्तो होला भन्ने मलाई लाग्दैन। अब कसैले व्यक्तिगत रूपमा त्यसरी सोच्नु अथवा मैले यो बिजनेस गरिरहेको छु, अब अर्कोले आएर फेरि यही बिजनेस अलि लार्ज स्केलमा गरिदियो भनेदेखि चाहिँ मलाई घाटा पो हुने हो कि भनेर कसैले व्यक्तिगत रूपमा सोच्नु भएको छ भने त्यो फरक कुरा हो।
तर त्यो पनि
तर आम निजी क्षेत्रको छाता सङ्गठनहरूको र त्यो खालको धारणा छैन। उहाँहरूले पनि हाम्रो लगानी अपर्याप्त छ, यो चाहिँ अलि सहज तरिकाले बाहिरबाट लगानी आयो र विदेशीहरूसँग, विदेशी लगानीकर्ताहरूसँग चाहिँ सहकार्य गर्न सक्यो भनेदेखि हामीले पनि प्रगति गर्न सक्छौँ भन्ने खालको कुराहरू उहाँलाई लागिराखेको छ र त्यो अनुसार अगाडि बढ्नु भएको छ। तपाईँलाई एउटा उदाहरण बताउँ, मलेसिया चाहिँ नेपालको जत्तिकै जनसङ्ख्या भएको देश हो भनेपछि त त्यसको पनि त इन्टरनल डिमान्ड त नेपालको जत्तिकै भयो नि त। अब तर त्यसले चाहिँ त्यहाँ आउने लगानीकर्ताहरूले अथवा त्यहाँका चाहे स्वदेशी हुन् चाहे विदेशी हुन्, मलेसियालाई मात्रै हेरेर लगानी गरे त होइन, त्यो पेरिफेरीलाई हेरेर त्यो रिजनलाई नै हेरेर गरे हुन्।
अहिले विप्लव समूहको कुरा पनि आइराखेको छ, त्यो थ्रेटको कुरा पनि आइराखेको छ, सुरक्षाको लिएर त्यसलाई अर्को यो विखण्डनवादीहरू कतै न कतै रूपमा देशमा फेरि प्रचण्डजीले भेनेजुएलाको सम्बन्धमा दिएको वक्तव्यको कुरा पनि, यी सम्पूर्ण विषयवस्तुहरूलाई उठाएर यो सरकारले चाहिँ लगानी भित्राउनको लागि जुन प्रकारको एउटा मनोवैज्ञानिक रूपमा खास गरी लगानीकर्ताहरूलाई आश्वस्त पार्नु पर्थ्यो, एक कारणले बिच्किएर चाहिँ अमेरिकन र युरोपियन चाहिँ अलिअलि कमी आए भन्ने हिसाबले पूर्व अर्थमन्त्रीहरूले पनि बोल्नु भएको छ।
म यसमा धेरै टिका टिप्पणी गर्न चाहन्न, तर कुरा चाहिँ के हो भनेदेखि कतिपय मान्छेहरू यो देशमा चाहिँ प्रगति नहोस् अथवा यो सरकारको नेतृत्वमा नहोस् भन्ने चाहनेहरूले गलत मनसायले त्यस्ता कुराहरू आएको कुराहरूलाई चाहिँ मैले धेरै खण्डन गरिराख्न चाहदिनँ। तर अब छिटपुटको घटनालाई हेर्नुहुन्छ भने अहिले राजनीतिक परिवर्तनको लागि त्यस्ता खालका चाहिँ आन्दोलनहरू त्यस्तो भएको स्थिति होइन।
तर त्यो कुरालाई नभएर नि
छिटपुटको घटना जहाँ पनि हुन्छ, छिटपुटको घटनालाई लिएर चाहिँ त्यसलाई जनरलाइज गर्नु त्यति उपयुक्त हुँदैन। त्यसैले गर्दा यो शान्ति सुरक्षाको कुरालाई लिएर अहिले लगानीको कुराहरू गर्ने त्यति उपयुक्त समय पनि होइन र यो चाहिँ गलत म्यासेज दिन गरिएको प्रयास हो भन्ने रूपमा म लिन्छु। अरू दोस्रो कुरा तपाईँले भन्नुभएको यो धेरै कारणले गर्दाखेरि पश्चिमा देशहरूको चाहिँ लगानीकर्ताहरू नआउन खोजेको हो कि भन्ने तपाईँको जुन आशंका छ, स्थिति त्यो होइन।
यो 2073 सालमा गरेको भन्दा अहिले चाहिँ अमेरिकन र युरोपियनहरूको अलिक त्यहाँ भएका लगानीकर्ताहरूको कम सङ्ख्यामा आइराख्यो भन्ने कुरा त्यो चाहिँ के हो?
चाहे तपाईँले होइन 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 त्यस्तो कुरो होइन, त्यो अनुमान त्यस्तो होइन। तपाईँले अहिले जे जे एभिडेन्सहरू भन्नुभयो यो कारणले गर्दाखेरि चाहिँ नआएको हो कि भनेर जुन आशंका गर्नुभयो अथवा मिडियामा आएका कुराहरू भन्नुभयो, यदि तपाईँले अहिले चाहिँ उजागर गर्नुभएको कुरा केही पनि नभएको थियो भने पनि योभन्दा यसरी धेरै सङ्ख्यामा आउनेवाला थिएन।
मैले भन्दा पनि मैले कुरा मात्रै राख्दै यहाँ समक्ष।
किनभने दुई तिनवटा कारण, एउटा त उहाँहरूको एउटा आर्थिक अवस्था एउटा स्याचुरेसनमा गएको छ र उहाँहरूले चाहिँ यहाँ आएर चाहिँ त्यस्तो लगानी गर्ने हाम्रो एक्सपेक्टेसन होइन, एक। दोस्रो कुरो लगानी भने त फेरि सङ्ख्याको कुरा जति कति सहभागी हुनुहुन्छ भन्ने कुरा इम्पोर्टेन्ट होइन। एउटै लगानीकर्ताले पनि धेरै लगानी ल्यायो भने त हुन्छ होला नि त। त्यसैले सङ्ख्याभन्दा पनि क्वालिटी, कति आएकाले चाहिँ कति लगानी ल्याउन सक्छन् भन्ने कुरा दोस्रो पनि इम्पोर्टेन्ट हो। तेस्रो कुरो चाहिँ तपाईँले भन्नुभएको जस्तो पश्चिमा देशहरूको चाहिँ हामीसँग चाहिँ नेगेटिभ चाहिँ इम्प्रेसन भएको होदेखि उहाँहरू चाहिँ यहाँ मान्छेलाई चाहिँ यो लगानी भित्र्याउन कुरामा चाहिँ असहमति जारी गरेको भएदेखि त यो वर्ल्ड ब्याङ्क जस्तो संस्थाहरू, एडिबी जस्ता संस्थाहरू, आइआइबी जस्ता संस्थाहरू जहाँ होल्ड त पश्चिमा देशहरूको छ नि त, उहाँहरूले त्यसमा पनि त नेगेटिभ इम्प्रेसन दिनुहुन्थ्यो होला, नजाऊ भन्नुहुन्थ्यो होला। त्यस्तो कुराहरू केही होइन। तपाईँले गर्नुभएको जस्तो न्युज मिडियामा आएको जस्तो त्यस्तो कुराहरू होइन। हाम्रो अनुमान नै नेपालमा लगानी चाहिँ एसियनहरूबाट नै भित्र्याउने हो, जहाँ इमर्जिङ मार्केटमा लगानी गरेर उहाँहरूले चाहिँ प्रचुर नाफा कमाउन सक्नु भएको थियो। त्यो इमर्जिङ मार्केटमा 10, 15, 20 वर्षसम्म गरेको उहाँहरूको प्रयास र त्यो रिटर्न चाहिँ अब त्यही रूपमा पाउन चाहिँ नेपाल जस्तो ठाउँबाट त्यो फिजिबल हुनसक्छ। नेपालमा यस्ता सबै कुराहरू भए अब 20 वर्ष अगाडि चाहिँ मलेसियामा गरेको लगानी, 20 वर्ष अगाडि थाइल्यान्डमा गरेको लगानी, त्यस्तो लगानी चाहिँ अब यहाँ गऱ्यो भने उहाँले 10-20 वर्षसम्म कमाएका चाहिँ प्रफिटहरू त्योभन्दा धेरै चाहिँ नेपालमा आउन सक्छ भन्ने खालका कुराहरूलाई त्यसलाई उजागर गर्ने हो। हामीले सोकेसको प्रोजेक्टमा पनि त्यसरी हाम्रा रिटर्न, हाई रिटर्न यस्तो छ भनेर हामी त्यहाँ पनि देखाउँछौँ, हाम्रा सम्भावना देखाउँछौँ, अपर्च्युनिटीहरू देखाउँछौँ। त्यसैले हाम्रो टार्गेट नै एसियन मार्केट हो। अब अरू कुनै कारणले गर्दाखेरि चाहिँ पश्चिमा देशहरूको उपस्थिति कम हुन लाग्यो अथवा चाहिँ हाम्रो लगानी सम्मेलनप्रति उहाँहरू चाहिँ विश्वस्त हुनु भएन भन्ने कुरा चाहिँ गलत कुरा हो, गलत कुरा हो त्यो चाहिँ।
त्यतिकै अर्को कारण पनि दिने गरे यो थप्छु त, अर्को कारण भनेको संविधानमै उल्लेख भए समाजवादमा चाहिँ र अहिले जसले सरकारको नेतृत्व गरिराखेको पार्टी छ त्यो पार्टी पनि अलिक कम्युनिस्ट भएको कारणले गर्दाखेरि त्यहीबाट पनि धेरै लगानीकर्ताहरू बिच्किएको भन्ने हिसाबबाट पनि यो चाहिँ अहिले यहाँहरू त सम्पूर्ण तयारी पुरा गरिसक्नु भएको छ, को को आउने भन्ने पनि लगभग लगभग अब अन्तिम अवस्थामा पुगिसकेकोमा त्यसको केही प्रभाव त्यस्तो देखिया थियो?
हजुर हजुर हो हो। अब हेर्नुहोस् न, जसले यो क्वेसन गरिराख्नु भएको छ प्रतिपक्षहरूमा हुनुभएको रहनुभएको मित्रहरूले गरिराख्नु भएको छ, खास गरिकन उहाँहरू यदि अहिले सरकारमा हुनुहुन्थ्यो भनेदेखि, मानौ उहाँहरू सरकारमा हुनुहुन्थ्यो भने संविधानको समाजवाद भनी उहाँले हटाउनुहुन्थ्यो र? यो त सबै मिलेर बनाएको संविधान हो। त्यसैले संविधानको समाजवादलाई लिएर कसैले चाहिँ त्यसमा विमति राख्ने, त्यो कारणले गर्दाखेरि चाहिँ लगानी आउँदैन भन्ने त कुतर्क भयो नि त, त्यतातिर हामी जानु भएन। एक दोस्रो कुरो, ल संविधानमा जे भए पनि यो सरकार चाहिँ कम्युनिस्टको सरकार हो, कम्युनिस्टको सरकार भएको हुनाले चाहिँ लगानी आउँदैन कि भन्ने जुन तपाईँले आशंका गर्नुभएको छ अथवा न्युज मिडियामा त्यसरी आछ, त्यो कुरालाई जवाफ दिनको लागि नै हामीले यो लगानी सम्मेलन पनि गर्न थालेको हो। यो कम्युनिस्टको सरकार हो, तर यो चाहिँ असाध्यै प्रजातान्त्रिक हो, यो चुनावबाटै आएको सरकार हो, बनेको सरकार हो, यो प्रजातान्त्रिक छ, यो चाहिँ नीति नियम ऐन कानुन फलो गरेर राज्य सत्ता सञ्चालन गर्छ, यो निजी क्षेत्र मैत्री छ। त्यो कारणले गर्दा निजी क्षेत्रकै सहभागितामा चाहिँ हामीले लगानी सम्मेलन यसले गरिराखेको छ। यसको दृष्टिकोण स्पष्ट छ, विकास र समृद्धिको चाहिँ यसले मार्ग स्पष्ट तय गरेको छ, यो दिशामा अगाडि बढ्न खोजेको छ भनेर यो कुरा चाहिँ बताउनको लागि पनि धेरैवटा उद्देश्यमध्ये एउटा यो उद्देश्य हो। त्यो उद्देश्यलाई हामीले चाहिँ उजागर गर्नको लागि पनि यो लगानी सम्मेलन आवश्यक थियो।
धेरै कुराहरू चाहिँ त्यहाँ आइराखेको छ। पछिल्लो सरकारले भारतमा नेपालमा उत्पादन भएको जलविद्युत चाहिँ त्यहाँ बजार चाहिँ त्यहाँसम्मको पहुँचको कुरालाई भारतले जुन पछिल्लो समय निर्देशिका जारी गरेर रोकिराखेको त्यो पनि खुलाएको एउटा प्रशंसनीय काम गरिराखेको भन्ने हिसाबले पनि कुरा आइराखेको छ र तेस्रो देशसम्म पनि पुग्न सक्ने कुरा पनि आइराखेको छ। भनिसकेपछि वैदेशिक एफडिआईको लागि चाहिँ के के छ आकर्षण छ यहाँहरू त्यो बुदागत रूपमा? अहिले त यहाँहरूले फेरि तयारी हिजोको जस्तो आउनुहोस् लगानी गर्नुहोस् भन्दा पनि बुदागत रूपमा परियोजनाहरू नै तयार गरेर दिइराखेको अवस्था छ।
अब 2 वर्षपछि किन गर्नु पर्यो भन्दाखेरि यो त आम रूपमा हामीले परिवर्तन गऱ्यौँ नि त। अहिले लगानीकर्ताहरूलाई चाहिँ नेपालमा तपाईँ लगानी गर्नुहोस् भनेर मात्रै हामीले भनिरहेको छैनौँ। तपाईँले लगानी गर्ने ठाउँ यो हो, लगानी गर्नको लागि हामी यो इन्सेन्टिभ दिन्छौँ, अनि तपाईँलाई चाहिँ यो कानुनी रूपमा चाहिँ हामीले यो फेसिलिटेट यसरी गर्छौँ, हाम्रो चाहिँ मार्केट यस्तो हो, अपर्च्युनिटी यस्तो हो, सबै कुराहरू हामीले बताउन खोजिराखेका छौँ। अब 77वटा प्रोजेक्ट चाहिँ भोलि सोकेसमा छ अथवा चाहिँ लगानी बोर्डको वेब पेजमा अहिले पनि होला। त्यो 77वटा मध्येमा चाहिँ कम्तीमा एक दर्जनको त हामी यही लगानी सम्मेलनमा चाहिँ एमओयु गर्नेवाला छौँ। तपाईँलाई भनौँ, हिजो मैले 8-10 जना चाहिँ ठुलो नेपालका लगानीकर्ताहरूसँग भेटेको थिएँ। सबैजनाले के भन्नुहुन्थ्यो भने 2टादेखि 7-8वटा प्रोजेक्टसम्मको प्रत्येकले त्यसरी कुरा गर्नुहुन्थ्यो। घटीमा 2टा र बढीमा 7-8वटासम्मको चाहिँ प्रोजेक्टलाई चाहिँ मैले विदेशी लगानीकर्तासँग अगाडि बढाएको छु भन्ने खालको कुराहरू उहाँले ल्याउनु भएको थियो। उहाँहरूले आज चाहिँ प्री इन्भेस्टमेन्ट सब्मिट निजी क्षेत्रले आफै पनि गर्दैछ। त्यसैले एउटा चाहिँ त्यो भोलि सोल्ठीमा प्रस्तुत हुने एउटा कुरा भयो। त्योभन्दा बाहेकको निजी क्षेत्रले जुन चाहिँ अहिले रेकर्डमा आइराखेको छैन, यो 77वटा मध्ये अथवा त्योभन्दा बढी पनि छ, त्यो पनि आफ्नो तरिकाबाट बढिरहेको छ। त्यसैले यसको उपलब्धि के हो भने एउटा त केही प्रोजेक्टहरूको एमओयु हुन्छ, दोस्रो चाहिँ हामीले संयन्त्र यस्तो बनाएको छौँ कि अब कसैले त्यसमा इन्ट्रेस्ट भयो भनेदेखि लगानी बोर्डले दुई महिनाभित्र सबै कुराहरू सकाइसक्ने, अनि यो संयन्त्र चाहिँ छिटोभन्दा छिटो स्थापना गर्ने, वान स्टप सर्भिसको उहाँहरूलाई चाहिँ बढी फेसिलिटेट गर्ने, उहाँहरूसँग बढी छलफल गर्ने, त्यो कुराहरूलाई हामीले तयारीका साथ अगाडि बढाएको छौँ। त्यसैले यो सबै कुराहरूले चाहिँ यो एकाध वर्षको बिचमा चाहिँ नेपाल चाहिँ एउटा लगानीको हब हुने, नयाँ लगानीको क्षेत्र चाहिँ स्थापना हुने एउटा चाहिँ सम्भावनाको रूपमा चाहिँ हामीले देखिरहेका छौँ।
ठ्याक्कै नाम चाहिँ नलिउँ, तर यहाँ सिमेन्ट उद्योगकै सन्दर्भमा चाहिँ कुनै निश्चित क्षेत्रमा चाहिँ त्यो खनिज पदार्थ उहाँहरूले नपाइसकेपछि फर्केर गइराखेको र कुनै उद्योगहरूमा त्यो पानीको कुरामा चाहिँ नेपालमा उत्पादन भएको पानी कोरियासम्म पुग्नको लागि भनेपछि यहाँले बुझ्नुभयो कहाँ धुन्सेको कुरा गरिराखेको छु, त्यहाँ चाहिँ उहाँ झन् महँगो परिराखेको र उहाँहरू पनि यहाँबाट अन्यत्र हिँडिसकेको, त्यो विगतबाट चाहिँ आजको दिनसम्म आइपुग्दाखेरि एकातर्फ हाम्रा जुन संस्थाहरू छन् लगानी बोर्डको कुरादेखि लिएर अन्य कुराहरू त्यहाँ र योलाई चाहिँ अब कसरी सम्बोधन गर्ने र हामी लगभग कार्यक्रमको अन्त्यमा छौँ, अपेक्षा चाहिँ के राख्ने?
होइन, तपाईँले यो चाहिँ कहाँ बिग्रियो भन्ने कुरा देखाउनु भयो, कहाँ चाहिँ राम्रो छ त्यो पनि भन्न जरुरी हुन्छ। विदेशीहरूले चाहिँ लगानी गरेको कुरामा चाहिँ राम्रो प्रफिट कमाएर गएका पनि छन् नि त। त्यसैले गर्दाखेरि कुनै एउटा केसलाई चाहिँ कहाँ के भयो भन्नेतिर चाहिँ यसलाई जनरलाइज नगरौँ, तर त्यो समेतलाई चाहिँ हेरेर, त्यो समेतलाई चाहिँ विचार गरेर निजी क्षेत्रको पनि सक्रियतामा हामीले लगानी सम्बन्धी चाहिँ नीति नियमहरू परिवर्तन गरौँ।
सिक्ने भने त
सबभन्दा बढी निजी क्षेत्रसँग चाहिँ सहकार्य गरेर छलफल गरेर यो लगानी सम्बन्धी ऐनहरू चाहिँ सरकारले ल्याएको छ होइन, एउटा कुरा त्यो। त्यसैले यो लगानी सम्मेलन पछिको तपाईँले अन्तिममा भन्नुभयो यसको चाहिँ आउटकम के हुनसक्छ भनेर भन्दाखेरि त सबभन्दा पहिला सरकारको दृष्टिकोण हामीले प्रस्तुत गर्छौँ यो लगानी सम्मेलनमा, उहाँहरूलाई क्लियर बनाउँछौँ। सरकारले चाहिँ नीति नियमहरू कसरी परिमार्जन गरेर यो लगानीको कन्ड्युसिभ इन्भाइरोमेन्ट बनाउन खोजेको छ त्यो कुराहरू हामीले उजागर गर्छौँ। तेस्रो कुरा हाम्रा सोकेस प्रोजेक्टहरू चाहिँ देखाउँछौँ, त्यो त हामीले देखाउँछौँ, देखाउने भयौँ। त्योभन्दा बाहेक सम्भावनाहरू यो छ है भनेर अरू कुराहरूमा पनि उहाँहरूलाई चाहिँ उहाँका एरियाहरू यो हुन सक्छन् भनेर हामीले चाहिँ उजागर पनि गर्न सक्छौँ र उहाँहरूलाई चाहिँ यो ठाउँमा तपाईँहरू जान सक्नुहुन्छ भनेर हामीले त्यसलाई पनि देखाउने कोसिस गर्छौँ 77भन्दा बाहेकको। त्योभन्दा ठुलो कुरो चाहिँ जति आयोजनाहरूमा उहाँहरूले इन्ट्रेस्ट राख्नुहुन्छ त्यो आयोजनाहरूलाई चाहिँ तत्काल हामीले चाहिँ छिनोफानो गर्ने, त्यो एउटा निर्णय प्रक्रियामा चाहिँ छिटो जाने, त्यो प्रक्रियामा हामी गएर लगानीलाई चाहिँ लगानी भित्राउनको लागि चाहिँ जे जे गर्नुपर्ने हो त्यो कुराहरू गर्नको लागि सरकारले संयन्त्र बनाइसकेको छ। त्यतातिर चाहिँ हामी अगाडि बढेका छौँ।
मैले अन्तिममा प्रश्न छ, लगानी बोर्ड र उद्योग प्रवर्धन बोर्ड धेरै कुराहरू आएको छ नि, मैले भनिराखेको होइन, लगानी बोर्डको जसले नेतृत्व गरिराख्नु भएको छ उहाँहरूबाटै आइराखेको अन्तर्वार्ताको केही अंश मैले यहाँलाई जानकारी गराएँ।
हजुर, त्यो प्रश्न छ। लगानी बोर्डले होइन, त्यस्तो छैन। लगानी बोर्डको चाहिँ अब ठुला परियोजना उसले चाहिँ टेकअप गर्ने हो, उद्योग विभागले अरूले चाहिँ साना परियोजना टेकअप गर्ने हो। त्यसैले त्यसमा कुनै कन्फ्युजन छैन।
कन्फ्युजन भएको अल्मलिनु पर्ने कुनै पनि कारण छैन, हामी एकदम क्लियर छौँ।
त्यसमा अल्मलिनु पर्ने कुरा छैन। हस्, आजको यो संवादमा जोडिदिनु भयो, यहाँको समय र संवादको लागि धेरै धेरै धन्यवाद।
समय दिनुभयो, लगानी सम्मेलनको अघिल्लो दिन पूर्व सन्ध्यामा यसरी मेरा कुराहरू र केही सरकारका कुराहरू भन्ने मौका दिनुभयो, तपाईँलाई पनि धेरै धेरै धन्यवाद।
हस्, आजको लागि यो विशेष संवादको समय सकिएको छ।
नमस्कार।
खबरभित्रको खबरको लागि हेर्दै रहनुहोला एभी न्युज खबर। नमस्कार।